अखिलेश पाठक कृपया छिटोभन्दा छिटो अगाडि आएर पार्टी प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सत्कार बाबु पौडेल, मनबहादुर भण्डारी, मनबहादुर भण्डारी, रामबहादुर सुनार।
हेर्नुहोस् त, हाम्रो लडाइँ कति ठुलो छ। तपाईँका बुवा आमा हिजो मात्र यहीँ पोखरामा हाम्रो दाजु हुनुहुन्छ, पोखरा कास्की जिल्लाको अध्यक्ष दाजु, हामी राति गयौँ। नाम के थियो दाजु त्यहाँ दाजुको? जयबहादुर गुरुङ, मृत्यु भएको होइन? जयबहादुर गुरुङज्यूको हिजो घरमा गयौँ। तर एउटा कुरा दाजुलाई भन्दा भन्दा मैले सोधेँ, के सोधेँ? अन्यथा नमान्नु होला, आज हरेक नेपालीको पीडा हो। जयबहादुर गुरुङ दाईको मृत्यु भइसके पछाडि पनि 3 दिन लास घरमै राख्नु पर्यो भन्नुभयो दाजु। किन? उहाँको छोराहरू विदेश हुनुहुन्थ्यो, विदेशबाट नेपाल आउँदासम्म 3 दिनसम्म लास घरमा राख्नु पर्यो। आज हरेक नेपालीको पीडा के छ? चैनका साथ मर्न पनि पाइँदैन। मरिसके पछाडि पनि छोराहरू विदेशबाट आउनुपर्ने अवस्था भयो। यो देशको यो अवस्थालाई सुधार्नुहोस्। आज त्यो उहाँ एउटा पात्र मात्रै हो। अहिले हेर्नुहोस्, भर्खर भर्खर मेहन्दी लगाएको हुँदैन, श्रीमान र श्रीमतीले बिहे गरेको, श्रीमतीको हातको मेहन्दी मेटिएको हुँदैन, छोरा विदेश, श्रीमान विदेश जानुपर्छ। बाबुआमा मरेको 2-3 दिनसम्म भइसक्छ, छोराहरू विदेश गएर आउनुपर्छ। के हामी विदेशीहरू र अरबियन र बेलायत र ब्रिटिसहरूको दास हो? तिनले काम गर्न राखेको कामदार हो भन्ने कुरा प्रश्न खडा छ। अहिलेको लडाइँ यो देशको रोजगारीको लडाइँ हो। यो भ्रष्टाचारको अन्त्य गरौँ, कुशासनयुक्त जुन राजनीतिज्ञ छन् तिनको अन्त्य गरेर देखाउँ, यही देशमा रोजगारी सिर्जना हुन्छ। विदेशीहरू नेपाल आएर काम गर्ने नेपाल बनाउनु छ। यो लडाइँ धेरै लामो छ, यसका लागि तपाईँलाई साथ र समर्थन गर्नुहोस् भन्ने आग्रह छ। कटिबद्धता गर्नुहोस्, प्रतिबद्धता गर्नुहोस्, आफैलाई आफै सोध्नुहोस् यो देशको हालत के छ भनेर। तपाईँले कहीँ कतै टाढा गएर कुनैमा दुनियाँका थ्योरी पढ्नु पर्दैन, कसैको सिद्धान्त पढ्नुपर्ने आवश्यकता छैन, कोही नेताको भाषण सुन्नुपर्ने पनि आवश्यकता छैन। घर जाने, आफ्नी छोरीलाई सोध्ने, छोरी ठुली भयो भने के गर्छौ भनेर सोध्ने, छोरालाई सोध्ने, छोरा ठुलो भयो भने तिमी के गर्छौ भनेर सोध्ने। तपाईँको छोरी यदि धनीको छोरी छ भने अस्ट्रेलिया र युरोप जान्छु भन्छ, यदि मध्यमवर्गीय गरिबको छोरी छ भने कुवेत र खाडीमा काम गर्न जान्छु भन्छ, यदि धनीको छोरा छ भने ब्रिटिस लाउरे बन्छु भन्ला, कुवेतमा युरोप अमेरिका जान्छु भन्ला, तर यदि गरिबको छोरा छ भने खाडीमा बेल्चा हान्न जान्छु भन्छ। आज देशको घर घरको पीडा हो। यो पीडा कतिखेर देश अन्त्य गर्न सकिन्छ भने जब तपाईँलाई त्यही छोरीलाई सोद्धा छोरी के गर्छौ भन्दा म यही देशमा बसेर काम गर्छु भन्ने वातावरण जबसम्म बन्दैन तबसम्म हाम्रो युद्ध लडाइँ रोकिँदैन। यसका लागि तपाईँहरू तयार हुनुहोस्। आज यो पीडा छ हामीलाई। अहिले हेर्नुभएको सरकारी कर्मचारीले घुस खायो भन्नुहुन्छ, अनि उनीहरूले घुस नखाएर के खान्छन्? उनीहरूलाई जुन तलब दिइन्छ त्यो तलबले आफ्ना बच्चा बच्ची पढाउन सकिन्छ? त्यो तलबले पोखरामा, म यहीँको कुरा गर्दैछु, एकजना नेपाल प्रहरीको असैको दर्जामा भएको, एकजना सिपाहीको दर्जामा भएको छोराले यहाँ ल्याएर पोखराको कोठा भाडामा राखेर दुईजना छोराछोरी पढाएर बिहान बेलुका स्वास्थ्य उपचार गर्न के उनको तलबले पुग्छ? पुग्छ? पुग्दैन। आज किनभने स्वास्थ्य र शिक्षामा व्यापार गरेका छन्। यो देशमा दुईटा मात्र काम गरिदिउँ, स्वास्थ्य निशुल्क गर्न सकिन्छ, किनकि राजाहरूले स्वास्थ्य अस्पताल बनाइदिएका छन्, राजाहरूले अञ्चल अस्पताल बनाइदिएका छन्, राजाहरूले जिल्ला अस्पताल बनाइदिनु भएको छ, राजाहरूले हिजो तपाईँको आएर टोल टोलमा हस्पिटल बनाइदिएका छन्। अब तपाईँ हाम्रो लडाइँ स्वास्थ्य निशुल्क गरिदिउँ, शिक्षा 1 क्लासदेखि 12 क्लाससम्म ब्याचलरसम्म निशुल्क बनाऊ, किनभने केही गर्नुपर्ने आवश्यकता छैन। राजाहरूले विश्वविद्यालय बनाइदिएका छन्, राजाहरूले क्याम्पस बनाइदिएका छन्। त्यो क्याम्पसमा राजनीति गर्ने जुन शिक्षक छन् तिनको जागिर चैट गर्ने कानुन बनाऊ, यिनलाई जेल हाल्ने कानुन बनाऊ, आफै शिक्षा सुधारिन्छ। एकजना गरिबको छोरा पैसा तिरेर बोर्डिङ स्कुल पढ्नु नपर्ने नेपाल बनाउनु छ। एकजना गरिब पैसा तिर्न नसकेर अस्पतालमा मर्न नहुने वातावरण बनाउनु छ। हाम्रो युद्ध कुनै दलसँग होइन, हाम्रो लडाइँ कुनै व्यक्तिसँग होइन, कुनै पार्टीसँग होइन। हाम्रो लडाइँ शुद्ध भ्रष्टाचार र कुशासनका विरुद्धको लडाइँ हो। तपाईँ सबै तयार हुनुहोस्। तपाईँलाई जाँदा जाँदा शुभकामना दिन चाहन्छु। तपाईँलाई लाग्छ होला यहाँ धेरै तपाईँहरू पार्टीमा प्रवेश गर्नुभएको छ, हामीलाई चिन्ता छ तपाईँ। आज हाम्रो यो पार्टीमा तपाईँहरूले प्रवेश गरिरहँदा कहीँ कतै भोलि काङ्ग्रेस र एमाले जस्ता त बन्ने होइनन्, काङ्ग्रेस र एमालेका नेता जस्ता बन्ने त होइनन् भन्ने शङ्का तपाईँमाथि उब्जन्न हुनु त्यो स्वाभाविक म ठान्दछु। तर हामीले अहिले के गर्न आवश्यक छ भन्ने कुरा बुझ्न आवश्यक के छ भने जुन मान्छे र जुन युवाहरू आज भर्खर भर्खर एकजना युवा साथी यहाँ प्रवेश गर्नुभयो, हामी हरेक नेतागणहरूले, हरेक कार्यकर्ताहरूले त्यो युवाको भविष्य बर्बाद पार्ने कि त्यो युवाले यो देशको नेतृत्व गरेर देशलाई बनाउने भन्ने वातावरण तपाईँले क्लियर गरिदिनुपर्छ। यदि त्यो गर्न सक्नु भएन, यदि त्यो युवाको भविष्यलाई बर्बाद गर्नतिर यदि राजनीतिक हुन्छ भने हामी पनि काङ्ग्रेस, एमाले, कम्युनिस्टभन्दा फरक हुन सक्दैनौँ। अरूभन्दा फरक हुनलाई आफ्नो आचरण फरक गर्नु छ, व्यवहार फरक गर्नु छ, धार्मिक सिद्धान्तका साथ जानु छ। यो देशलाई कायापलट गर्ने र विश्वको सबभन्दा सुन्दर र शान्त देश बनाउने लक्ष्यमा हुनुहुन्छ। तपाईँ महान अभियानमा हुनुहुन्छ। यो अभियान त्यत्तिकै रोकेर रोकिनेवाला छैन, कसैले छेकेर छेकिनेवाला छैन। सूर्यलाई हातले रोक्न सकिँदैन। यो सुरु भयो भयो भयो, अब यसले एक देश कायापलट गर्छ भन्ने कुरा राख्नुहोस्। सबैलाई शुभकामना छ, तपाईँ सबैलाई शुभकामना छ। एकपटक यो देशका लागि 20 वर्ष काम गर्ने उद्देश्य राखेका छौँ हामीले। तपाईँहरू भन्नुहुन्छ होला आउने चुनाव आउँदैछ रे, आत्तिनु भयो रे। नआत्तिनुहोस्, मात्तिने पनि होइन, आत्तिने पनि होइन। चुनाव हार्नु र जित्नु ठुलो कुरा होइन। तपाईँ आफ्नो उद्देश्यमा अडिग हुनुहुन्छ कि हुनुहुन्न त्यो ठुलो कुरा हो। तपाईँ आफ्नो लक्ष्यमा अडिग हुनुहुन्छ कि नै त्यो ठुलो कुरा हो। तपाईँ आफ्नो व्यक्तित्व निर्माण भन्दा पनि तपाईँको देश निर्माण गर्नुहुन्छ कि नै त्यो ठुलो कुरा हो। त्यसका लागि खटिनुहोस्। यस्ता चुनाव अहिले आउँछन्, 5 वर्षपछि फेरि आउँछ, फेरि 5 वर्षपछि आउँछ। चुनाव लक्षित केन्द्रित गरेर राजनीतिक प्रचार गरिँदैन, देश सेवा गर्ने केन्द्रित गरौँ। 20-30 वर्ष यो देशका लागि साँच्चै काम गरौँ, साँच्चै कम्मर कसेर 20 वर्ष काम गरौँ त। काङ्ग्रेस, एमाले, माओवादी भित्र भएका राष्ट्रवादी साथीहरू एकजुट बनाऊ। तपाईँको विचार तपाईँको ठाउँमा ठिक छ भनौँ, जुन विचार मान्नु भएको छ त्यो विचार हामी स्वीकार्छौँ भनौँ। तर तपाईँ जुन भ्रष्ट हुनुहुन्न, तपाईँ जुन चरित्रहीन हुनुहुन्न, तपाईँ यो राष्ट्रवादी हुनुहुन्छ, आउनुहोस्, जोडिनुहोस्, एउटा लहर सुरु गरौँ त। 20 वर्ष काम गरौँ, कम्मर खोलेर काम गरौँ, छाती खोलेर काम गरौँ, कुनै व्यक्तिगत स्वार्थ नराखेर मुलुकका लागि काम गरौँ। तपाईँलाई बाचाका साथ भन्न सक्छु, 20 वर्षपछि यो देश विश्वको सबभन्दा सुन्दर र सबभन्दा धनी देश बनाउन सकिन्छ। यति स्रोत र सत्ता छ हामीसँग। आज टमाटर हामी 11 अर्बको खरिद गरिराखेका छौँ, खुर्सानी 7 अर्बको खरिद गरिराखेका छौँ। त्यो 7 अर्ब र 11 अर्ब नेपालमा रहिदिए भए नेपालमा रोजगारी हुँदैन थियो। यो देशलाई सबभन्दा पहिला म सबैलाई अनुरोध गर्छु, छोराछोरीलाई विदेश पठाउनबाट रोक्नुहोस्, किनकि युवाले देश बनाउने हो। जब युवा नै देशमा छैन भने मुलुक बन्दैन। अहिले सबभन्दा ठुलो रोग हो, त्यो काम थालनी गरौँ, मुलुकलाई विकासमा अगाडि बढाउँ। सबैलाई शुभकामना छ। स्याङ्जा जानुपर्ने भयो, त्यो भएर तपाईँहरूसँग लामो समय बस्न सकिएन, म क्षमा माग्छु। जो जो प्रवेश गर्नुभएका छ उहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धार्मिक गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई प्रणाम गर्न चाहन्छु। तपाईँ सबैलाई एकपटक यो देशका लागि उठिदिनुहोस्, एकपटक यो मुलुकका लागि उठिदिनुहोस्, कुनै दल र पार्टीका लागि होइन। एकपटक उठिदिनुहोस् र जागिदिनुहोस् र मुलुक परिवर्तन गर्ने सङ्घारमा हुनुहोस्। यो चुनाव कुनै सत्ता चढ्नका लागि, वडा अध्यक्ष बन्नका लागि, त्यो वडा अध्यक्ष बन्ने ठेक्कापट्टा गर्नका लागि होइन। यो चुनाव सिर्फ अब विकल्पको राजनीतिक मात्र होइन, देशको रूपान्तरणका लागि हामीले यो चुनावलाई हेरेका छौँ। तपाईँहरू सबैले त्यसको तयारी गरिदिनुहोस्, पुराका पुरा तयारी गर्नुहोस्। यो आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि उम्मेद्वारले एक रुपैयाँ पैसा खर्च गरेर चुनावमा जाँदिन भन्ने कसम खानुहोस्। सुशासनयुक्त चुनाव लडौँ, बरु हारे हारिन्छ, जिते जितिन्छ, त्योसँग कुनै लेनादेना छैन हामीलाई। हामीले कुनै पदमा जित्नु र हार्नु ठुलो कुरा होइन, हाम्रो विचारसँग जित्नु र हार्नु ठुलो कुरा हो, आफ्नो नैतिकतासँग जित्नु र हार्नु ठुलो कुरा हो। हामी धर्म मान्छौँ भन्छौँ, हामी परम्परा मान्छौँ भन्छौँ। धर्म, संस्कार र परम्परा मान्ने मान्छेले कहिल्यै पनि भ्रष्टाचार गर्दैन, कहिल्यै पनि अपमान गर्दैन, कहिल्यै पनि आफूलाई जन्म दिने बाबुआमा संसारको सबभन्दा उत्कृष्ट भगवान यदि कोही हुन् भने जन्म दिने आमा र बाउलाई मानेर हामी हिँडेका छौँ। त्यस्तै यो देशको जन्म दिने बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई मान्ने हामीले भ्रष्टाचार गर्नु भनेको आफ्नी आमाको रगत खानु बराबर भनेर कसम खाएका छौँ। त्यो कसमका लागि तपाईँलाई अनुरोध गर्न चाहन्छु। हाम्रो अहिलेको लडाइँ भनेको के को लडाइँ हो? तपाईँलाई लाग्दो होला काङ्ग्रेससँगको लडाइँ हो, एमालेसँगको लडाइँ हो, हाम्रो लडाइँ माओवादीसँगको लडाइँ हो, तपाईँलाई लाग्दो होला। तर त्यो कदापि तपाईँले भुल गरिराख्नु भएको छ। हाम्रो लडाइँ काङ्ग्रेससँग होइन, हाम्रो लडाइँ एमालेसँग होइन, हाम्रो लडाइँ माओवादी र अन्य दल र कुनै पार्टीसँग होइन। अहिले हाम्रो लडाइँ सिर्फ कुशासनका विरुद्धमा हो, भ्रष्टाचारका विरुद्धमा हो। भ्रष्टाचारी यदि हाम्रो पार्टीभित्र छ भने पनि त्यो हाम्रो सबभन्दा ठुलो दुश्मन हो, र यदि सदाचारी अर्काको पार्टीमा छन् हाम्रो मान्छे हो। अहिले हाम्रो लडाइँ कुनै पार्टी दलसँग होइन।
अहिले भ्रष्टाचारीहरूको एउटा कित्ता, सदाचारीहरूको एउटा कित्ता गर्ने बेला आएको छ। आज भर्खरै पार्टी प्रवेश गरेका जति पनि दाजुभाइहरू हुनुहुन्छ, एक मध्ये त एकजना साथी एमालेबाट पनि आउनुभयो। उहाँ किन आउनुभयो, के का लागि आउनुभयो भन्ने कुरा बुझ्न आवश्यक छ। उहाँको नेतृत्वले गलत गर्यो, उहाँको नेतृत्वले देश बेच्दासम्म चुप लाएर बस्यो, भ्रष्टाचार गर्यो, चरम व्यथिति गर्यो, अन्याय गर्यो। यो लहर देशभरि सुरु छ। पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म हामीले आमसभा गरेर आएका छौँ, हामी पुगेर आएका छौँ। त्यहाँ प्रत्येक जनताको भोइस के छ भनेपछि अबको युद्ध भ्रष्टाचारका विरुद्धमा हो, अबको लडाइँ शिक्षाका लागि हो, अबको लडाइँ स्वास्थ्यका लागि हो, अबको लडाइँ पर्यटनका लागि हो, अबको लडाइँ यही देशमा बसेर रोजगारको लडाइँ हो। यो लडाइँ यदि हामीले लड्न सकेनौँ, यदि हामीले स्वास्थ्य र शिक्षालाई सहजै रूपमा प्रयोग गर्न सकेनौँ, यो देशका हरेक युवाहरूलाई विदेश जानबाट रोक्न सकेनौँ भने तपाईँ हामीले राजनीति गर्नु व्यर्थै हुन्छ। कागलाई बेल पाक्यो, हर्षण विश्वास जस्तो राजनीति गर्यो, कुहिएको आलु हुन्छ। त्यही भएर सुशासनयुक्त चुनावमा जानुहोस्, चुनावमा लड्नुहोस्, एक रुपियाँ पैसा खर्च नगरी लड्नुहोस्। उम्मेद्वार दर्ता गर्नभन्दा अगाडि यहाँको वडा अध्यक्षले नजिकैको मन्दिरमा जाने, भ्रष्टाचार गरेर खानु मेरी आमाको रगत खानु बराबर भनेर कसम खाने, त्यसपछि मात्र उम्मेदवारी दर्ता गर्ने। हामीलाई कुनै व्यक्तिसँगको कुरा होइन, कुनै विधिसँगको कुरा होइन, कुनै प्रवृत्तिसँगको कुरा होइन। आज देश राजनीति गर्छौँ भन्दाखेरि समाजका मान्छेले थुतु र दूर दूर गर्ने अवस्था आयो। कसैले यदि हजुर म त यो राजनीति गर्छु भन्दाखेरि समाजका युवाहरूले हेर्ने नजर फरक भयो। आज उत्तम सेवा हो राजनीतिक, तपाईँलाई थाहा छ नि, यो देशको र संसारभरिकै कुनै पनि देश बन्ने भनेको, मुलुक बन्ने भनेको गीत गाएर मुलुक बन्दैन। कुनै फेसबुकका भित्तामा, ट्विटर र भित्तामा तपाईँको लेखेर देश बन्दैन। कहीँ कतै गएर तपाईँको आएर दुई चारवटा कुरा चौतारीमा गरेर देश बन्दैन। देश बन्ने र बिगार्ने राजनीतिक नै हो। यदि कसैले देश बनाउँछ भने पनि राजनीतिज्ञले नै देश बनाउँछ, यदि देश बिगार्छ भने पनि राजनीतिज्ञले नै देश बिगार्छ। आज त्यो देश बनाउने महाअभियानमा लागेका मान्छे आज समाजमा के छ? छिछि र दूर दूर छ। समाजमा हामीलाई हेर्ने अहिले नेता हो भन्दाखेरि हाम्रो अध्यक्षजीले भने चोर नै आयो भन्ने एउटा तपाईँको चलन र प्रवृत्ति बनेको छ। यो फोहोरी राजनीतिक भित्र छिरेर सफा गर्नु छ। हामीलाई लामो लडाइँ लड्नु छ। यो लडाइँले मात्र पुग्दैन। हामीलाई यस्तो किसिमको समाज बनाउनु छ कि तपाईँको छोरीलाई, भर्खर जन्मेको छोरीलाई आमा तपाईँ के गर्नुहुन्छ भनेर छोरीले आमालाई सोद्धाखेरि छोरी म त देशको सेवा राजनीतिमा गर्छु भन्दाखेरि छोरीले मुसुक्क मुस्कुराएर जे गर्नुभयो आमा राम्रो गर्नुभयो भन्ने वातावरण जबसम्म सिर्जना गर्न सकिँदैन तबसम्म हाम्रो लडाइँ रोकिँदैन। यो सुशासनयुक्तको लडाइँ। आज कुशासन बनेको छ, आज सम्पत्ति कमाउने होड चलेको छ। कसैले यदि राजनीतिकलाई पेसा बनाउन खोजेका छन्, आज देख्नु भएन, ग्रुप बनाउँछन्, नारा जुलुस गर्छन्। तपाईँ सबै नेता कार्यकर्तालाई हामी पोखरा आउँदाखेरि एउटा गाडी पठाइदिनु, फुलमाला अबिर पनि केही चाहिँदैन। हामीले कन्सा गतिलो काम गरेका छौँ र तपाईँको फुलमाला अबिर लगाएर हिँड्नु। हामी एउटा मुलुक बनाउने सङ्घारमा छौँ, मुलुक बनाउने एउटा लक्ष्यमा छौँ, एउटा उद्देश्यमा छौँ। यो उद्देश्यका साथ हामी हिँडौँ, लामबन्द बनौँ। तपाईँले खादा र टिकामा गर्ने खर्च कतै जनताको सेवामा गर्नुहोस्, यही ठुलो कुरा रहन्छ, अरू केही होइन। हामीले यो कुरालाई यथावत हस्, जय नेपाल, जय राष्ट्रवाद। हस्, thank you.
साँच्चै भन्ने हो भने धार्मिक क्षेत्रले फलानु नेतालाई भोट हालन भन्न लायक नेता पाएको थिएन। कुनै त्यस्तो नेता थिएन जसको फोटो सँगै राखेर खिच्दाखेरि लाज नहोस्। अहिले एउटा देशमा गौरव गर्न लायक, लाज मान्न नपर्ने नेतृत्व तपाईँहरूले पाउनु भएको छ। उहाँकै नेतृत्वमा अहिले जुन जनलहर आएको छ, यसलाई नेता कार्यकर्ताले, स्पेसल्ली पुराना नेताहरूले चाहिँ नयाँ मान्छेहरूलाई व्यवस्थापन गर्न जान्न पर्यो। नयाँ आएका व्यक्तिहरूलाई उहाँहरूको सम्मानलाई ख्याल गर्दै जोड्न चाहने हो भने अहिले सबैभन्दा राम्रो सङ्गठन गर्ने बेला हो। र म शुभकामना दिन चाहन्छु, निकट भविष्यमा यहाँ वडा अध्यक्ष उठ्नुहुने, के अरे मेयर उठ्नुहुने, स्थानीय निकाय उठ्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई म अग्रिम शुभकामना दिन चाहन्छु। यो चोटि तपाईँ चुनावमा जाँदैमा पनि छुट्टै सम्मान हुन्छ। अहिले राजेन्द्र लिङ्गदेनको पार्टीबाट लड्या छु भन्दा गौरवको अनुभूति गर्ने वातावरण बनेको छ। र नेपालमा बिरलै यस्तो कुनै नेताको लहर आएको यो बिरलै पहिलो घटना भने पनि हुन्छ। ठुल्ठुला पार्टीले सङ्गठन गरेपछि, सङ्घर्ष गरेपछि आएका अभियानलाई, त्यो पनि देशी विदेशीले प्रायोजित गरेर आएका अभियानहरूलाई हामीले राष्ट्रिय आन्दोलन भन्नुभन्दा अहिले जनजनमा नेपालीहरूको मन मस्तिष्कबाट जुन नेतृत्वप्रति विश्वास र राप्रपाप्रति जुन जनसमर्थन प्राप्त भएको छ, यो जनसमर्थनलाई नगुमाउने गरी नेता तथा कार्यकर्ताहरूले योगदान गर्ने बेला छ।
अहिले मैले के पाएँ, के पाइनँ, के हुन्छ, के हुँदैन, को नयाँ आयो, को अगाडि गयो, को पछाडि गयो भन्नुभन्दा पनि जो अग्रज नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले 20औं 30औं वर्ष दुःख गरेर जुन पार्टी जोगाउनु भएको थियो, आज हामीले त्यसलाई अगाडि लान पाएका छौँ। त्यही भएर तपाईँहरू सम्मानितै हुनुहुन्छ। तर तपाईँहरूलाई अहिले साथ दिन आएका युवाहरू, नयाँ समुदायहरूलाई समेट्नलाई हजुरहरूको त्यो पुरानो अनुभवले सबैभन्दा बढी खट्न पर्ने समय अहिले आएको छ। समग्र धार्मिक क्षेत्र तपाईँहरूको साथमा छ र धार्मिक सङ्गठन पनि अल नेपाल पार्टीकै बराबर सङ्गठन गर्दै अगाडि बढिरहेको छ। यो क्षेत्रमा पनि अब शङ्कर प्रभु आउनु भएको छ। शङ्कर खराल भनेको विश्व हिन्दू महासङ्घको केन्द्रीय नेतृत्व गरिसकेको मान्छे, उहाँले कुनै जिल्लामा मान्छे नचिनेको भन्ने छैन। हामी सबै मिलेर धार्मिक सङ्गठन पनि स्ट्रङ बनाउँदैछौँ। हामी सबैलाई शुभकामना छ। आज स्याङ्जा जानुपर्ने भावनाले छिटो जानुपर्ने छ। लामो कुरा गरिरहनुभन्दा फेरि अरू नेताज्यूहरूले पनि बोल्नुहुन्छ, म बिदा लिन्छु। हस्, धन्यवाद।
टोटल कर 9.5 खरब उठ्छ भने 11.5 खरब यो शासन प्रणाली टिकाउनलाई खर्च हुने भएको हुँदा अहिले 72 सालदेखि अहिले 78 सालसम्म आइपुग्दा नेपाललाई 18 खरब ऋण लागिसकेको अवस्था विद्यमान छ र वर्षको 4 खरब वैदेशिक ऋण नलिकन यो मुलुक चल्नेवाला छैन। त्यसकारण स्वाभाविक रूपमा यो